एक्स्ट्रा एडिसनल डकुमेन्टहरू केही पनि चाहिएको थिएन। हजुरहरूको सपोर्टले गर्दा नै अहिले मेरो भिजा लागेको छ।
कङ्ग्रेचुलेसन निकिताजी।
Thank you ma'am.
हजुरको चाहिँ कुन कन्ट्रीको लागि भिजा ग्रान्ट भएको छ?
मेरो चाहिँ माल्टाको लागि।
ओके, कस्तो भयो त हजुरको ओभरअल एक्सपिरियन्स, भिजा आइसक्दाखेरि, पर्खिँदाखेरि सबै हजुरको एक्सपिरियन्स सुनाउ न।
अब मेरो एक्सपिरियन्स चाहिँ एकदमै राम्रो गएको छ। अलिकति भिजाको भिएफएस पछि वेटिङ पिरियड चाहिँ अलिकति लामो भएको, त्यही पनि भिजा आयो, खुसी छु, एकदमै राम्रो भयो।
डकुमेन्टेसनको कुरा गर्दा चाहिँ के के भयो त हजुरको, त्यस्तो एडिसनल केही चाहिने?
एक्स्ट्रा एडिसनल डकुमेन्टहरू केही पनि चाहिएको थिएन, मेरो एकाडेमिकहरू मात्रै हो, अनि अब जब एक्सपिरियन्सको त्यति मात्रै हो चाहिएको।
त्यो चाहिँ ओभरअल एक्सपिरियन्स कस्तो भयो त हामीसँग चाहिँ?
एकदमै राम्रो भयो, हजुरहरूसँग एकदमै सपोर्टिभ हुनुहुन्छ, हजुरहरूको सपोर्टले गर्दा नै अहिले मेरो भिजा लागेको छ।
केही छ हजुरको सजेसन अब आउने अपकमिङ एप्लिकेन्टहरूको लागि?
अब उहाँहरूको लागि चाहिँ एकचोटि उहाँहरूलाई पनि मौका दिनु होला, एकदमै राम्रो हुनुहुन्छ, सपोर्टिभ हुनुहुन्छ, एकचोटि चाहिँ चान्स दिनु उहाँहरूलाई।
अब हजुरको फ्युचरको लागि all the best.
Thank you ma'am.